र यसमध्ये दिनदैनिकी सामान्य प्रशासनका काम कारबाहीहरू गरिरहेकै छ, यहाँहरूले देख्नुभएको छ। र भ्रष्टाचार नियन्त्रणको कुराहरूमा यो निकै जटिल कुराहरू भएको थियो हुनाले यसमा अपेक्षित रूपमा नियन्त्रण गर्न सके जस्तो मलाई पनि लाग्दैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यसका धेरै कारणहरू होला, यहाँहरूलाई पनि जानकारी छ। र यसमा अहिले सबै विश्लेषण गरेर त्यति यसको सान्दर्भिकता पनि हुँदैन होला। जहाँसम्म निर्वाचनको कुरा छ, निर्वाचनको सम्पूर्ण तयारीहरू पूर्ण भइसकेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यूले भनि नै सक्नुभयो। सम्पूर्ण तयारीहरू अब 2 दिन पर्खेर, 2-3 दिन पर्खेर मत हाल्न मात्रै बाँकी छ र त्यो मत हालेको मतपेटिकालाई ल्याएर गणना गर्न मात्रै बाँकी छ भनेर उहाँले भन्नुभयो। करिब करिब सुरक्षाको स्थिति, निर्वाचनको अन्य तयारीहरू र कर्मचारीहरूको व्यवस्थापन सबै हेर्दाखेरि सबै तयारी भएकै चाहिँ देखिन्छ। केही जिल्लाहरूमा मैले आफै पनि अनुभव गरेको थिएँ बाहिर हेरेर, र यहाँहरूले पनि देख्नुभएकै छ। यहाँहरूले त विभिन्न क्षेत्रमा, प्रादेशिक क्षेत्रमा कार्यक्रम पनि गर्नुभएको रहेछ र यहाँहरूले त्यस विषयमा थाहा पनि पाउनुभयो होला। हाम्रो मुख्य कन्सर्न भनेको सरकारको मुख्य कन्सर्न सरकार बनिँदाको जुन म्यान्डेट छ त्यसैमा आधारित छ। त्यो भनेको सरकार निष्पक्ष ढङ्गबाट निर्वाचन सम्पन्न गर्न सकोस् र समयमा निर्वाचन होस् अथवा गराउनको लागि सम्पूर्ण वातावरण तयार गरोस् भन्ने थियो। यसमा शतप्रतिशत हामी भनेको सरकार लागेको छ, लागिपरेको छ, सम्पूर्ण प्रयासहरू छ।